Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.
नमस्कार। Where knowledge hits a six Expert Cric Quiz 2025 को ग्रान्ड फाइनलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म quiz master Binod Babu Rijal. Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, organized by Cricket Association of Chitwan CAC, powered by BYD, media partner Narayani Online and broadcasting partner Narayani Khel Live. चितवनमा सबैभन्दा पहिलो पटक क्रिकेट एसोसिएसन अफ चितवनले क्रिकेटसँग सम्बन्धित मात्र गरेर यो एउटा क्विज कन्टेस्ट आयोजना गरेको छ। हामीले तीनवटा एपिसोड सकिसकेका छौँ यसभन्दा अगाडि र तीनवटा एपिसोडबाट तीनवटा विनर र रनर अप मध्ये हाई स्कोर गर्ने एउटा टिमलाई लिएर आज हामी ग्रान्ड फाइनलमा यहाँ उपस्थित भएका छौँ। आज हामीसँग चितवनका चर्चित चारवटा सेकेन्डरी स्कुलबाट यहाँ प्रतिस्पर्धीहरू उपस्थित हुनुहुन्छ। Aroma secondary school, Orbit English School, Narayani English Public School र वाल्मीकि शिक्षा सदन हामीसँग ग्रान्ड फाइनलमा आज यहाँ उपस्थित हुनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, अर्बिट इङ्ग्लिस स्कुल एपिसोड 1 को विनर हो भने Narayani English Public School episode 2 जितेर फाइनलमा आएको हो। वाल्मीकि शिक्षा सदन एपिसोड 3 को विनर हो भने अरोमा सेकेन्डरी स्कुल दोस्रा भएका मध्ये तीनवटा टिममध्ये सबैभन्दा हाई स्कोर गरेर लक्की विनरको रूपमा उहाँहरू फाइनलमा प्रवेश गर्नुभएको हो। आज यो फाइनल जित्ने एउटा टिमले नगद 20,000 सहित विनर ट्रफी प्राप्त गर्नेछ भने रनर अपले रनर अप ट्रफी सहित नगद 10,000 प्राप्त गर्नेछ। Expert Education and Visa Services चितवनले यसलाई सगौरव तपाईँमाझ प्रस्तुत गरेको हो भने क्रिकेट एसोसिएसन अफ चितवनले क्रिकेट सँगसँगै बौद्धिकताको परीक्षणका लागि स्टुडेन्टहरूलाई यो प्रतिस्पर्धा रचेको हो। आउनुहोस्, अब हामी सुरुवात गरौँ आजको ग्रान्ड फाइनल। मसँग यहाँनिर चारवटा विद्यालयहरू उपस्थित भइसक्नु भएको छ। मेरो बायाँतर्फ ड्रको आधारमा उहाँहरूको प्लेसिङ हामीले गरेका छौँ। सबैभन्दा पहिले मेरो बायाँतर्फ अरोमा सेकेन्डरी स्कुल हुनुहुन्छ भने दोस्रो नम्बरमा वाल्मीकि शिक्षा सदन हुनुहुन्छ, तेस्रो नम्बरमा नारायणी इङ्ग्लिस पब्लिक स्कुल र अन्तिम अर्थात् चौथो नम्बरमा अर्बिट इङ्ग्लिस स्कुल रहनुभएको छ। अब म सबैभन्दा अगाडि आजका कन्टेस्टेन्टहरूलाई परिचय गराउनतर्फ अघि बढिरहेको छु। कृपया अरोमा।
नमस्कार, म अरोमा स्कुलबाट अमोल भट्टराई। धन्यवाद।
नमस्कार सबैजनालाई, म अरोमा इङ्ग्लिस सेकेन्डरी स्कुलबाट Ankit Tiwari.
Thank you very much. सेकेन्डमा वाल्मीकि शिक्षा सदन।
Sadan. Myself Prithav Sapkota from Balmiki Shiksha Sadan.
नमस्कार सबैजनालाई, म मनिष देवकोटा अर्बिट इङ्ग्लिस स्कुलबाट।
नमस्ते सबैजनालाई, म आशिष सापकोटा अर्बिट इङ्ग्लिस स्कुलबाट।
धेरै धेरै धन्यवाद छ यहाँलाई। सबैलाई शुभकामना, राम्रो खेल्नुहुनेछ। यहाँहरूलाई नियम थाहा छ, अनुशासनपूर्वक र एकदम मर्यादालाई पालन गरेर धैर्यतापूर्वक यहाँहरूले खेल्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। म एकैछिन गेस्ट जोनतर्फ अगाडि बढ्छु। हाम्रो गेस्ट जोनमा विभिन्न अतिथि महानुभावहरूको उपस्थिति रहेको छ। हामीसँग क्रिकेट एसोसिएसन अफ चितवनका आदरणीय अध्यक्ष सुदीप पियाजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। क्रिकेट एसोसिएसनका उपाध्यक्ष उमेश पियाजी हुनुहुन्छ, यहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्दछु। हामीसँग अर्का गेस्टका रूपमा आज नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यूको पनि गरिमामय उपस्थिति छ, यहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका तर्फबाट regional operation manager Kiran Paudel नरहरिज्यूको गरिमामय उपस्थिति छ, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्रिकेट एसोसिएसनका कार्य समिति सदस्य प्रशान्त पियाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु भने माडी एरिया कोअर्डिनेटर महादीप श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। त्यसैगरी आज यहाँ फाइनलमा प्रतिस्पर्धा गरिरहेको एउटा विद्यालय नारायणी पब्लिक सेकेन्डरी स्कुलबाट प्रकाश सिगदेल सरको उपस्थिति छ, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अर्बिट स्कुलबाट रोशन अधिकारीजी हुनुहुन्छ, यहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म अब कार्यक्रमको सुरुवातमा जानुभन्दा अगाडि हामीसँग एउटा जुरी टिम रहेको छ। जुरीमा दुईजना हुनुहुन्छ, क्रिकेट एसोसिएसन अफ चितवनका तर्फबाट प्रतिनिधित्व गर्दै सचिव सुरज गेवाली हुनुहुन्छ, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी स्कुल क्रिकेट कोअर्डिनेटर हुनुहुन्छ सिएससीका तर्फबाट विमल छेत्री सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म यतिखेर जुरी टिमका तर्फबाट कोअर्डिनेटर विमल छेत्री सरलाई माइक्रोफोन ह्यान्डओभर गर्छु र उहाँले आजको फाइनल के कसरी सञ्चालन हुनेछ, स्कोरिङ लगायतका रुलहरूको बारेमा उहाँले जानकारी गराउनुहुनेछ।
Thank you, Vinodji. Good morning, everyone. Expert Cric Quiz को फाइनल राउन्डको आज हामी रुलको कुराकानी गर्दै गर्दाखेरि scoring as it is same नै रहेको छ। We are hitting the sixes and fours, you all know that very well. Pass question पनि एज is रहेको छ। जस्ट वान चेन्ज is आज हामीले चारवटा राउन्डको सट्टा पाँचवटा राउन्ड गरेको छौँ and the new round will be the rule book, how's that. त्यसमा चाहिँ बेसिक रुल्सको बारेमा सोधिनेछ। एडिसनल रुल्समा जुन no external help or cheating is allowed, quiz master decision is final, यो कुरालाई चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। Yesterday we have some confusion, त्यसले गर्दाखेरि once the round will be over you cannot raise the question for that. Within the round you can talk about it, then the jury decision will be final. Quiz master answer seat छँदैछ, त्यसबाहेक पनि कुनै त्यस्तो कन्फ्युजन आयो भने jury decision will be final and all the participating schools as well as students should maintain that discipline as well as respect and sportsmanship. In case of a tie, one question will be asked to each team. The team with the most corrected answers will win. If the tie persists, additional sudden death questions will be asked until the tie is broken. So यो कुरा छ। त्यसबाहेक अन्य बेसिक रुल्सहरू हामीले हिजो भनिसकेका छौँ। So you all are doing well. So let's see. May the best team win. All the best to all of you and have a wonderful time. Thank you, sir.
Thank you very much sir Bimal Chhetri. यहाँहरू सबैले रुलबारे जानकारी पाउनुभयो भन्ने मलाई लागेको छ र यहाँहरू कम्फर्टेबल नै हुनुहुन्छ। अब म सुरुवात गर्नतर्फ गइरहेको छु। यहाँहरूले जानकारी पाइसक्नु भएको छ। जम्मा जम्मी हामी पाँचवटा राउन्ड अन्तर्गत रहेर यहाँहरूलाई क्वेसन सोध्नेछौँ र क्लकबाट जानेछ सबैभन्दा अगाडि अरोमा स्कुलबाट अर्बिटसम्म पुग्नेछ भने अर्बिटबाट फेरि त्यसलाई हामी एन्टी क्लकबाट यता उल्टो बाटो ल्याउनेछौँ। रेडी हुनुहुन्छ? Expert education and visa services चितवनको बिल्डिङ बेस क्याम्पको पाँचौँ तल्लामा रहेको प्रेक्षालयमा हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। हामीसँग मिडिया पार्टनर नारायणी अनलाइन तथा ब्रोडकास्टिङ पार्टनर नारायणी खेल लाइभका तर्फबाट राजु चौधरीज्यू पनि हुनुहुन्छ। यहाँलाई स्वागत तथा सम्मान व्यक्त गर्दछु। हाम्रो पहिलो राउन्ड अन्तर्गत पहिलो राउन्ड रहेको छ नेपाली क्रिकेट। नेपाली क्रिकेटको पहिलो क्वेसन अरोमाले रोज्न पाउनुहुनेछ। 1 to 5 मा तपाईँ कुन रोज्नुहुन्छ?
5।
क्वेसन नम्बर 5, ध्यान दिएर सुन्नुहोला। Against which team did Nepal play their first ever Asia Cup match? Your time starts from here.
Pakistan.
Pakistan. Against which team did Nepal play their first ever Asia Cup match? Asia Cup मा पहिलो म्याच पाकिस्तान विरुद्ध नेपालले खेलेको थियो। यहाँको जवाफ यही हो?
हजुर, लगभग लगभग।
कन्फर्म हुनुहुन्छ? लगभग लगभग। यहाँले दिनुभएको जवाफ एकदम करेक्ट भएको छ। +6 यहाँले हिट गर्नुभएको छ। 6 पहिलो क्वेसनमा नै यहाँले खाता खोल्नु भएको छ। हार्दिक शुभकामना अन्य राउन्डको लागि। र हामी दोस्रो क्वेसन रोज्ने अवसर दिन्छौँ वाल्मिकीलाई।
Question number 4.
Question number 4 यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। In which year did Nepal win the ACC Men's Premier Cup to qualify for the Asia Cup? Your time starts from here.
2023.
2023. Sure हुनुहुन्छ?
हजुर।
सोच विचार गरी यहाँले जवाफ दिनुभएको छ 2023 AD, होइन त?
हजुर।
यहाँको जवाफ एकदमै सही भएको छ। यहाँले पनि +6 गर्नुभएको छ। पहिलो राउन्डको पहिलो फर्स्ट एटेम्प्टमा नै यहाँले सही जवाफ दिएर +6 गर्नुभएको छ। अब हामी नारायणी इङ्ग्लिस पब्लिक स्कुलतर्फ अगाडि बढ्छौँ। Question number 2. Your question is, what is Nepal's highest team total in ODIs?
Your time starts from here. What is Nepal's highest team total in ODIs?
319.
319. Sure हुनुहुन्छ? 319 यहाँको यो फाइनल जवाफ हो भने यो जवाफ गलत भएको छ। अब हामी जान्छौँ, यो क्वेसन पास भएको छ अर्बिटलाई 10 सेकेन्डको लागि।
273.
273 यो जवाफ पनि गलत भएको छ। अब हामी आउँछौँ अरोमामा।
314 for 6.
314 for 6 यो पनि गलत भएको छ। वाल्मिकीमा गएको छ।
310 versus Oman.
310 versus Oman एकदमै सही जवाफ यहाँले दिनुभएको छ, +4 गर्नुभएको छ। 310 versus Oman 21 April 2023 at TU International Cricket ग्राउन्डमा भएको यो खेल हो। यहाँले सही जवाफ दिएर +4 गर्नुभएको छ। र अब हामी क्वेसन रोज्ने अवसर दिन्छौँ अर्बिटलाई। यो राउन्डको अन्तिम क्वेसन हो यो। तपाईँसँग अप्सन्स छन् 1 and 3।
1.
Question number 1 is, who is Nepal's first bowler to take an ODI 5 wicket haul after gaining ODI status? तपाईँको समय सुरु भइसकेको छ। Who is Nepal's first bowler to take an ODI 5 wicket haul after gaining ODI status?
Sandeep Lamichhane.
Sandeep Lamichhane. Sure हुनुहुन्छ?
Not sure but.
Guess गर्नुभएको छ। सन्दीप लामिछाने यहाँको फाइनल जवाफ हो भने यसले तपाईँलाई तपाईँको खातामा +6 गरेको छ, करेक्ट एन्सर। र यो सँगै हामीले नेपाली क्रिकेट अन्तर्गतको सबै क्वेसनहरू सकिसकेका छौँ। पहिलो राउन्ड हामीले यहाँ सकिसकेका छौँ र क्लक वाइजको क्वेसन अर्बिटमा गएर सकिएको छ। अब हामी एन्टी क्लक अर्बिटबाट नै सुरु गर्छौँ। हामी दोस्रो राउन्ड अन्तर्गत प्रवेश गरेका छौँ। दोस्रो राउन्ड हो इन्टरनेसनल क्रिकेट। अर्बिट 1 देखि 5 मध्ये कुन चाहिँ रोज्नुहुन्छ?
2.
क्वेसन नम्बर 2 यस प्रकार छ। International cricket. Which country has won the most ICC Under 19 Cricket World Cups?
India.
कतिचोटि जितेको छ यहाँलाई जानकारी छ? यहाँको एन्सरमा कति टाइटल जितेको छ त्यो पनि आउनुपर्नेछ। Which country has won the most ICC Under 19 Cricket World Cups? Country and number of titles. यहाँको टाइम ओभर भएको छ। अब Narayan public.
India 4.
India 4 गलत भएको छ यहाँको जवाब। Valmiki
India 5 times.
India 5 times एकदम करेक्ट एन्सर। यहाँले +4 गर्नुभएको छ यहाँबाट। र अब क्वेसन रोज्ने पालो आएको छ नारायण पब्लिकमा।
1.
Question number 1, which team holds the record for the fastest team century in T20I? Which team holds the record for the fastest team century in T20I? Which team holds the record for the fastest team century? Team कुन टिमले T20I मा सबैभन्दा छिटो 100 स्कोर गरेको छ?
Scotland.
Scotland. यहाँको जवाफ गलत भएको छ। वाल्मिकीमा पास भएको छ।
Zimbabwe.
Zimbabwe, यो जवाफ पनि सही होइन। अब अरोमामा आएको छ।
India.
India, यो जवाफ पनि गलत भएको छ। अर्बिट
West Indies.
West Indies, र यो जवाफ पनि दुर्भाग्यवश गलत भएको छ र भाग्यवश अडियन्समा आएको छ यो क्वेसन। अडियन्सबाट कसैले जवाफ दिन चाहनुहुन्छ? Which team holds the record for the fastest team century in T20I? T20I मा सबैभन्दा छिटो 100 स्कोर गर्ने टिम कुन हो? यो जवाफ पनि सही होइन र अडियन्सबाट पनि यसको जवाफ आएको छैन। यसको सही जवाफ हो नेपाल। Nepal 107.5 overs versus Mongolia in 2023 Asian Games नेपालले स्कोर गरेको छ। यहाँहरूले नेपालको पक्कै होइन होला भन्ने गेस गर्नुभयो। यद्यपि नेपालसँग धेरै क्रिकेटका धेरै रेकर्डहरू छन्, यहाँहरूले ध्यान दिनुभयो भने धेरै प्लेयरका इन्डिभिजुअल रेकर्ड र टिमका रेकर्डहरू पनि छन्।
नेपाल पनि कम छैन इन्टरनेसनल क्रिकेटमा भन्ने कुरो यहाँहरूले बुझ्न त बुझ्नुभएको, तर यो चाहिँ छिटो 100 बनाउनेमा त पक्कै होइन होला भन्ने लाग्यो। केही छैन, नयाँ कुरो जान्नुभयो। अब हामी इन्टरनेसनल क्रिकेटको तेस्रो क्वेसनतर्फ जाँदैछौँ। हामी एन्टी क्लकमा चलिरहेको छौँ र तेस्रो क्वेसन रोज्ने अवसर वाल्मीकिलाई छ।
Question number 4.
Question number 4, which bowler has the most wickets in test cricket?
Muttiah Muralitharan.
Muttiah Muralitharan. Confirm हुनुहुन्छ यहाँ?
हजुर।
फाइनल गरिदिउँ। मुथैया मुरलीधरन यहाँको जवाफ एकदमै सही भएको छ। यहाँले 6 हिट गर्नुभएको छ। कति विकेट छ उहाँको खातामा?
800, 800।
800। एकदमै यो पनि सही जवाफ हो, तर मैले यहाँलाई नाम मात्र सोधेको थिएँ, तैपनि यहाँले विकेट पनि याद गर्नुभएको रहेछ। मुथैया मुरलीधरन एकदमै सही जवाफ दिएर यहाँले 6+ गर्नुभएको छ। र हामी इन्टरनेसनल क्रिकेट अन्तर्गतको अन्तिम क्वेसन रोज्ने अवसर अब अरोमालाई दिन्छौँ।
5.
क्वेसन नम्बर 5, यहाँले सुरुमा पनि 5 नै रोज्नु भएको थियो, अहिले पनि 5। हेरौँ, सुरुमा 5ले +6 गरेको थियो, अहिलेको 5ले के गर्छ। र यो question is, who holds the record for the highest individual score in test cricket? फेरि एकचोटि, who holds the record for the highest individual score in test cricket? Your time starts from here.
Brian Lara.
Brian Lara 400
400 versus England.
versus England. धेरै जवाफ यहाँले दिनुभएको छ। Brian Lara 400 versus England, यहाँको जवाफलाई मैले फाइनल मानौँ।
हजुर।
कन्फर्म हुनुहुन्छ यहाँ?
हजुर,
पढ्नु भएको थियो,
देखेको थिएँ।
कतै देख्नु भएको थियो?
हजुर।
यहाँको जवाफ एकदमै सही भएको छ, देखेको सही। Brian Lara 400 not out, 10 April 2004मा versus England यो म्याच भएको थियो। ब्रायन लारा, उहाँसँग धेरै इन्डिभिजुअल रेकर्डहरू रहेका छन् इन्टरनेसनल क्रिकेट अन्तर्गत। यहाँले सही जवाफ दिएर +6 यहाँबाट पनि गर्नुभएको छ। अरोमा पहिलो राउन्ड र दोस्रो राउन्ड दुइटैमा यहाँले 5 नम्बरबाट +6 गर्नुभएको छ। दुईवटा राउन्ड हामीले सकिसकेका छौँ। एक्सपर्ट क्रिक क्विज 2025लाई expert education and visa services चितवनले present गरेको हो। एक्सपर्ट एजुकेसनको बारेमा तपाईँलाई जानकारी गराउँदा 2003 अगस्त 8 का दिन अस्ट्रेलियाको सिडनीबाट सुरु भएको शैक्षिक परामर्शको सेवा अहिले विश्वका 24वटा देशमा 70 भन्दा बढी अफिसहरूबाट सञ्चालन भइरहेका छन्। नेपालको सन्दर्भमा तपाईँलाई भन्नुपर्दा नेपालमा 24वटा विभिन्न सिटीहरूमा 24वटा अफिसेस मार्फत एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले इन्टरनेसनल स्टुडेन्ट रिक्रुटमेन्टको काम गरिरहेको छ। चितवनमा एक्सपर्ट चितवन अन्तर्गत 3वटा अफिस, कावासुती र हेटौँडा गरेर एक्सपर्ट चितवन रिजन अन्तर्गत 5वटा अफिसले तपाईँलाई सर्भिस दिइरहेको छ। इन्टरनेसनल स्टुडेन्टका लागि अस्ट्रेलिया, क्यानाडा, युके, युएसए एन्ड न्युजिल्यान्डका लागि शैक्षिक परामर्श सेवा एक्सपर्टले प्रदान गरिरहेको छ। तपाईँलाई म दुईवटा राउन्ड सकिँदासम्मको अहिलेसम्मको स्कोर लेभलतर्फ अगाडि बढाउँछु। अहिलेसम्मको स्कोर अरोमासँग 12 पोइन्ट रहेको छ, वाल्मीकिसँग 20 पोइन्ट रहेको छ, अर्बिटसँग 6 पोइन्ट रहेको छ भने नारायणी पब्लिकले अझै पनि खाता खोल्नका लागि सङ्घर्ष गरिरहेको छ। यहाँलाई आगामी राउन्डको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। अब हामी तेस्रो राउन्डतर्फ अगाडि बढिरहेका छौँ। तेस्रो राउन्ड रहेको छ हाउस that. हामी how's that from the rule बुकबाट हामीले केही क्वेसनहरू यहाँ ल्याएका छौँ। हामी एउटा क्लक र एउटा एन्टी क्लक सकेर अरोमासम्म आइपुगेका छौँ। अब फेरि यो क्लकबाट जानेछ। मैले यहाँलाई अगाडि पनि जानकारी गराएको थिएँ। हाउस that यो रुल बुकबाट ल्याइएको हो र म व्याख्या गर्छु। मैले व्याख्या गरेको सेन्टेन्सेसबाट तपाईँले चाहिँ single word or couple of वर्डबाट चाहिँ तपाईँले जवाफ दिनुपर्ने हुन्छ। रेडी हुनुहुन्छ? कुनै कन्फ्युजन छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ, होइन भने म क्वेसनतर्फ अगाडि बढ्छु।
छैन। Ready ready.
Aroma 1 2 3 and 4 3 4 and 5बाट कुन रोज्नुहुन्छ?
3.
क्वेसन नम्बर 3 यहाँ जम्प गर्नुभएको छ अहिले 3मा। तपाईँको क्वेसन यस प्रकार छ। A batter is out if they dislodge the stumps with their bat or body while playing a shot. What types of dismissal is that? Question यस प्रकार छ र समय सुरु भएको छ।
Hit wicket.
Hit wicket, sure हुनुहुन्छ यहाँ?
हजुर।
क्रिकेट खेल्ने पनि गर्नुभएको छ यहाँले,
खेल्ने भन्दा हेर्ने गरिरहेको छु बढी नै।
बढी हेर्नुहुन्छ, हेरेको देखेको सुनेकोलाई यहाँले विश्वास गरिरहनु भएको छ।
हजुर।
र अब हेरौँ हेरेको आधारमा यहाँले दिनुभएको जवाफ। A batter is out if they dislodge the stumps with their bat or body while playing a shot. What type of dismissal is that?
And your answer is hit wicket is very correct answer. यहाँले +6 फेरि पनि गर्नुभएको छ। यहाँले सबै राउन्डमा +6 गरिरहनु भएको छ, निकै राम्रो खेलिरहनु भएको छ। अब हामी हाउस that अन्तर्गतको दोस्रो क्वेसन रोज्ने अवसर दिन्छौँ वाल्मिकीलाई।
Question number 4.
Question number 4, वाल्मिकीले पनि 4लाई एकदम माया गरिरहनु भएको छ, मैले याद गरिरहेको छु। तपाईँ यदि रेडी हुनुहुन्छ भने तपाईँको क्वेसन यस प्रकार छ। A tie breaker where each team plays 1 over or 6 balls with 2 wickets used to decide the winner in case of a tie in limited overs match is called
Super over.
super over. Question अलिकति लामो थियो तैपनि यहाँ स्योर हुनुहुन्छ होइन? कन्फर्म गरिदिउँ यसलाई।
गरिदिनुहोस्।
सजिलो भयो,
हजुर।
सजिलो नै भयो यहाँलाई। यहाँको जवाब सुपर ओभर आएको छ र यसले तपाईँलाई सुपर 6 दिएको छ, +6 यहाँको करेक्ट एन्सर आएको कारणले गर्दा वाल्मिकी पनि राम्रो खेलिरहनु भएको छ। अब हामी जाउँ नारायणी इङ्ग्लिस पब्लिक स्कुलतर्फ।
2.
क्वेसन नम्बर 2 यस प्रकार छ। A phase in the game where fielding restriction apply, allowing only a limited number of fielders outside the inner circle. Question repeat गर्नुपर्छ यहाँलाई। A phase in the game where fielding restriction apply, allowing only a limited number of fielders outside the inner circle.
Power play.
Power play. Sure हुनुहुन्छ यहाँ पनि?
Yes.
यहाँको जवाब पावर प्ले हो भने यहाँले पावर हिट गर्नुभएको छ, +6 यहाँबाट यहाँले गेन गर्नुभएको छ र यहाँको खातामा +6 यहाँले खाता खोल्नु भएको छ। यहाँलाई हार्दिक शुभकामना। अझै हामीसँग दुईवटा राउन्ड बाँकी नै रहेको कारणले गर्दा यहाँ जुनसुकै स्थानमा पनि पुग्न सक्नुहुनेछ। शुभकामना यहाँलाई। र हामी अब हाउस that अन्तर्गतको अन्तिम क्वेसन रोज्ने अवसर दिन्छौँ अर्बिटलाई।
5.
Question number 5, a technology based system that allows teams to challenge umpire decision using ball tracking and other tools.
DRS,
DRS full form भन्नुहुन्छ?
decision review system.
Decision review system, DRS। यहाँले यो जवाफ दिनुभएको छ। यो टेक्नोलोजीको नाम DRS भन्नुहुन्छ भने एकदमै सही भएको छ। यहाँले पनि +6 गर्नुभएको छ यो राउन्डबाट। हाउस that यहाँहरूलाई निकै इन्ट्रेस्टिङ र सजिलो पनि लाग्यो भन्ने मलाई लाग्छ। र हामी हाउस द्याटको राउन्ड पनि यहीँ सकिसकेका छौँ। अहिलेसम्म हामी क्लक, एन्टी क्लक र फेरि अर्को क्लक गरेर तिनवटा राउन्ड सकिसकेका छौँ। अब हामी चौथो राउन्ड अन्तर्गत प्रवेश गर्छौँ, भिजुअल राउन्ड। भिजुअल राउन्डमा प्रवेश गर्नुभन्दा अगाडि एकछिन म गेस्ट जोनतर्फ अगाडि बढ्छु। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, हामीले विशेष आमन्त्रण गरेर यहाँ उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घका अध्यक्ष बसन्त पराजुलीज्यू। म यतिखेर यहाँलाई अहिलेसम्मको राउन्ड हेरिरहँदा यहाँको मनमा उब्जेका केही भावनासहित मन्तव्यको लागि छोटो यथा स्थानमै बस्नुभयो हुन्छ।
धन्यवाद क्विक मास्टर विनोद भाइ, सहभागी भाइहरू, सम्पूर्ण निर्णायकज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू। अब क्रिकेटका हस्तीहरू अगाडि हुनुहुन्छ र यो क्रिकेट भनेको कुरा म चाहिँ फेरि धेरै बुझ्दिनँ कि नबुझ्ने विषयमा बोल्न पर्दा धेरै नै अप्ठ्यारो हुँदो रहेछ। विकेट झऱ्यो भन्छ, अनि विकेट कसरी झर्छ भन्ने जान्नलाई पनि मैले फेरि छोरालाई साथमा राखेर सिक्नुपर्ने हुन्छ। अनि अब यो यस्तो बेसबाट जुन क्रिकेटमा धेरै नलेज नहुँदै गर्दाखेरि पनि फेरि क्रिकेट हेर्न एकदमै मजा लाग्छ। फेरि हेर्न फेरि राति 12-1 बजीसम्म भए पनि छोरासँग बसेर हेरिन्छ। अनि यो इन्टरनेसनल क्रिकेटहरू हुँदाखेरि त यो फलानाले जित्दै हुन्थ्यो भन्दा कहिलेकाहीँ बाउ छोराकै देश बाँडिँदो रहेछ फेरि, अनि त्यसमा पनि द्वन्द्व हुन्छ। यो क्रिकेटको टेक्निकल वर्डहरू मलाई धेरै जान्दिनँ, नजान्दै गर्दा नि अहिले जुन मलाई यो क्विज प्रतियोगिता त मेरो लागि त सिकाइ भएको छ। म हतारमा एउटा प्रोग्राममा जानुपर्ने थियो, यद्यपि मैले के हो भने यो धेरै कुराहरू सिक्न पाइरहेको छु, त्यसले गर्दाखेरि धेरै बस्नको लागि दबाब दिइरहेछ। अब यो यस्ता खालका कार्यक्रमहरूले जुन खेल गतिविधिहरूका लागि र खेल गतिविधि जान्नका लागि धेरै सहयोग पुग्छ। साँच्चै नै एक्सपोर्टले जुन अहिले चितवनको शिक्षा र शिक्षाको विकास सँगसँगै खेलकुदको विकासका लागि जुन काम गरिरहेछ, यो निकै राम्रो काम गरिरहेछ। विद्यार्थीहरूलाई एउटा सिकाइको बाटो गरेको छ। अब मलाई पनि आएर यति जुन यो जान्ने मौका दिनुभयो त्यसका लागि आयोजक टिमलाई हार्दिक धन्यवाद दिन्छु। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय बसन्त पराजुली, जो नेपाल पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ चितवन जिल्ला शाखाका।
हामीले क्रिकेटमा, यो क्विजमा, क्रिकेटमा भनौँ अथवा जुनसुकै प्रतिस्पर्धामा पनि सके जित्ने हो नसके सिक्ने हो भन्छौँ। सके जितिन्छ नसके सिकिन्छ, हाम्रो एउटा थिम रहेको छ। प्रतिस्पर्धामा भएकाहरूले त जित्न पनि सक्छन्, सिकाइ त पक्कै पनि भइहाल्छ। यहाँले पनि आफूले पनि सिकेको कुरा यहाँ व्यक्त गर्नुभयो र हामी सफल भएको हामीले ठानेका छौँ। यो एउटा क्रिकेट एसोसिएसन अफ चितवन र expert education and visa services Chitwan बिचको एउटा ह्यान्डसम कोलाबोरेसन हो। यो एउटा एक्सपर्ट एजुकेसनले गरेका विभिन्न सामाजिक गतिविधिहरू यहाँलाई अवगत नै छ। सँगसँगै क्रिकेट एसोसिएसनले बौद्धिकता परीक्षणलाई पनि क्रिकेटसँग जोडेर यो एउटा कार्यक्रमलाई रचना गर्नुभयो। हामी क्रिकेट एसोसिएसनप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यतिखेर हाम्रो expert education and visa services चितवनका तर्फबाट यहाँ एडमिसन एन्ड काउन्सिलिङ म्यानेजर हुनुहुन्छ फर अस्ट्रेलिया हरिहर सापकोटा, यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब फेरि हामी क्विजतर्फ नै प्रवेश गर्छौँ। हामीले तीनवटा राउन्ड सकिसकेका छौँ। चौथो राउन्डमा प्रवेश गर्नुभन्दा अगाडि म एकचोटि यहाँहरूको स्कोर कार्ड हेर्नतर्फ अगाडि बढिरहेको छु। अरोमासँग 18 पोइन्ट्स रहेको छ, वाल्मिकीसँग 26 पोइन्ट रहेको छ, नारायण पब्लिकसँग 6 रहेको छ भने अर्बिट 12 पोइन्टको साथमा खेलिरहनु भएको छ। अब हामीसँग दुईवटा राउन्ड रहेको छ। अब हामी प्रवेश गर्दैछौँ चौथो राउन्ड भिजुअलतर्फ। हामी भिजुअल राउन्ड अर्बिटबाट सुरु गर्छौँ। फेरि हामी एन्टी क्लकमा आइपुगेका छौँ। यहाँ पनि अरू राउन्डमा जस्तै 1 2 3 4 एन्ड 5 विभिन्न पाँचवटा अप्सन्स तपाईँसँग रहेका छन्। अर्बिट एउटा अप्सन रोज्नुहोला।
2।
क्वेसन नम्बर 2 कृपया देखाइदिनु होला। सबै टिमको लागि हामी एकैपटक देखाइरहेका छौँ, यहाँहरूले इनफ टाइम लिनुहोला हेर्नको लागि। And the question, name the signal given by the umpire on the photo. Your time starts from here. Orbit, name the signal given by the umpire on the photo. Umpireले कुन सिग्नल दिइरहनु भएको छ?
Penalty run.
Penalty run. यहाँको जवाब पेनाल्टी रन गलत भएको छ र पास भएको छ नारायण पब्लिकलाई।
Bye.
थुतु नै हेर्दै बस्यो।
Bye bye.
By, यहाँको जवाब पनि गलत भएको छ, वाल्मिकीमा पास भएको छ।
First bounce.
फेरि एकचोटि गलत भएको छ यहाँको जवाब पनि। र अरोमा,
बाउन्सर.
यो जवाब पनि सही होइन। र अडियन्सबाट पनि कुनै जवाब आएको छैन र यसको सही जवाब हो सर्ट रन। हामीले क्वेसन नम्बर 2 अर्बिटले रोजेको थियो। अब हामीसँग अप्सन्स 1, 3, 4 एन्ड 5 रहेका छन्। नारायण पब्लिक 1 रोज्नु भएको छ यहाँले। यहाँको क्वेसन अगाडि डिस्प्ले भएको छ। नारायणी पब्लिकको लागि धैर्य गर्नुहोला, म क्वेसन सोध्नेछु। Name the person in the photo who is a famous Nepali cricketer.
Rubina Chhetri.
Rubina Chhetri. Women's cricket follow गर्नुहुन्छ?
अलिअलि।
अलिअलि गर्नुहुन्छ। स्योर हुनुहुन्छ त्यसो भए?
Yes.
यहाँ स्योर हुनुहुन्छ रुबिना छेत्रीमा भने एकदमै सही भएको छ। यहाँले +6 गर्नुभएको छ यो राउन्डबाट। र अब हामी प्रवेश गरेका छौँ वाल्मिकी शिक्षा सदनतर्फ। वाल्मिकीसँग तीनवटा अप्सन्स बाँकी नै रहेका छन्, 3, 4 and 5।
Question number 4.
Question number 4, दुईजना क्रिकेटर यहाँ देखिन्छन्। The question is, वाल्मिकीको लागि क्वेसन रहेको छ, name the shot the batters played on the photo. फोटोमा ब्याटरले कुन सट हानिरहेका छन्?
Cover drive.
Cover drive. Time छ तैपनि हतारिनु भएको छ। स्योर हुनुहुन्छ?
हजुर।
ब्याटिङ गर्नुहुन्छ यहाँले?
हजुर।
यस्तो सट हान्नुभएको छ प्रशस्तै।
हजुर। हजुर।
कभर ड्राइभ यहाँले हान्नुभएको यो सट एकदमै सही ठाउँमा गएको छ। +6 को लागि यहाँले 6 गेन गर्नुभएको छ यो राउन्डबाट। अब हामी अन्तिम क्वेसन रोज्ने अवसर दिन्छौँ अरोमालाई। अरोमासँग अप्सन्स रहेका छन् 3 and 5।
3।
Question number 3, यहाँ 3मा विश्वास गरिरहनु भएको छ फेरि पनि, र क्वेसन यस प्रकार छ, अगाडि डिस्प्ले भएको छ, हेर्नुहोला। The question is, which cricket stadium in this video?
TU International Cricket Stadium.
TU International Cricket Stadium. राम्रो छ दृश्य हैन?
हजुर।
एरियल भ्यू निकै राम्रो देखिएको छ र यहाँको जवाफ TU International Cricket Stadium. यहाँले दिनुभएको जवाफ एकदमै सही भएको छ। +6 का लागि TU cricket मैदान हो यो र यहाँ इन्टरनेसनल म्याचहरू धेरै भएका छन् र नेपालको यसलाई अफिसियल होम ग्राउन्डको रूपमा पनि हामी चिन्न सक्छौँ र काठमाडौँमा रहेको निकै आकर्षक प्राकृतिक रूपमा नै स्टेडियमको रूपमा छ TU international cricket ground भन्ने यो जवाफले यहाँलाई +6 गराएको छ। यो सँगै हामीले भिजुअल राउन्ड पनि आइसकेका छौँ र चौथो राउन्डसम्म हामी आइपुग्दाखेरि अहिलेसम्मको स्कोरतर्फ यहाँहरूलाई म ध्यान आकर्षण गराउँछु। हामीसँग अर्बिट स्कुल 12 पोइन्टका साथमा रहनुभएको छ, नारायणी पब्लिक स्कुल 12 पोइन्टका साथमा रहनुभएको छ, वाल्मीकि शिक्षा सदन 32 पोइन्टका साथमा रहनुभएको छ भने अरोमा 24 पोइन्टका साथमा खेलिरहनु भएको छ। अब हामीसँग अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्ड रहेको छ। ऱ्यापिड फायर राउन्डमा यहाँहरूले हरेक टिमले 5वटा क्वेसन 60 सेकेन्ड्सभित्र अटेम्प्ट गर्नुहुनेछ। यसले त यहाँलाई पुरै 30 पोइन्ट प्लस गर्ने अवसर पनि यहाँहरूसँग रहेको कारणले गर्दाखेरिमा अहिलेसम्मको स्कोर नै अन्तिम स्कोर होइन, यो तपाईँ बाटोमा नै हुनुहुन्छ। अब अन्तिम दौड यहाँहरूको चल्नेछ, ऱ्यापिडली यहाँहरू कुद्नुपर्नेछ। त्यसले यहाँहरूको स्थान कहाँसम्म पुर्याउँछ, कसले रिबन टच गर्ने हो त्यो हेर्न बाँकी छ। सम्पूर्ण टिम, चारवटै टिमलाई म हार्दिक शुभकामना व्यक्त गर्दै अब हामी क्लकतर्फ अगाडि बढ्छौँ। अरोमासम्म आइसकेको छ, अहिलेको एन्टी क्लक त्यहाँ आएर सकिएको छ। यहाँहरूलाई नियम पक्कै पनि जानकारी नै छ। 5वटा क्वेसन 60 सेकेन्ड्स यहाँहरूले एटेम्प्ट गर्नुभयो र गलत जवाफ दिनुभयो भने -2 हुनेछ। यदि सही जवाफ दिनुभयो भने हरेक क्वेसनमा +6 हुनेछ र क्विट गर्न चाहनुभयो भने यहाँले पास भन्नुहोला। दुईजनामा जसले जवाफ दिनुभए पनि हुन्छ, तर रिस्क एउटा के छ भन्दा यहाँले पहिलो जवाफ दिइसकेपछि त्यसलाई सच्याउन अथवा त्यसलाई क्यान्सल गर्न पाउनुहुने छैन, लक भइसक्नेछ। रेडी हुनुहुन्छ अरोमा?
हजुर।
5वटा सेट्स मध्ये कुन चाहिँ सेट रोज्नुहुन्छ?
5।
सेट नम्बर 5। टाइमर र स्कोरर यहाँहरू चनाखो रहनुहोला। Your questions and time starts from here. What does BK stands for in NPL? BK.
Biratnagar Kings.
Who is the current member secretary of National Sports Council of Nepal?
Pass.
Who is known as the Boom Boom in cricket?
Jasprit Bumrah.
How many matches did Nepal play in the T20 World Cup 2014? 2014 को T20 World Cup मा नेपालले कतिवटा म्याच खेल्यो?
3टा।
What is the maximum number of overs a bowler can bowl in a T20 match?
4 overs.
यहाँको क्वेसन र एन्सरतर्फ म ध्यान आकर्षण गर्दछु। यहाँले जम्मा जम्मी चारवटा क्वेसनको एन्सर गर्नुभयो, एम I right? चारवटा क्वेसनको जवाफ दिनुभयो, एउटा पास गर्नुभएको छ। What does BK stand for in NPL? Biratnagar Kings is the correct answer. Who is the current member secretary of National Sports Council of Nepal? Tankalal Ghising is the correct answer. यहाँले पास गर्नुभयो। Who is known as the Boom Boom in cricket? The correct answer is Shahid Afridi. यहाँले गलत एन्सर गर्नुभयो। How many matches did Nepal play in the T20 World Cup 2014? 3 matches. यहाँले सही जवाफ दिनुभएको हो। र लास्टमा what is the maximum number of overs a bowler can bowl in a T20 match? 4 overs is the correct answer. यसरी जम्मा जम्मी यहाँले चारवटा जवाफ दिनुभएको मध्ये तीनवटा सही जवाफ, 6 into 3 is equal to 18 and 1 wrong answer minus 2. The result is plus 16 from rapid fire round. अब हामी वाल्मीकितर्फ अगाडि बढ्छौँ। 5 बाहेक अरू अप्सन छन्।
Set number 4.
अरूमाको केही भन्नु छ?
जसप्रित बुमराहको निकनेम पनि बुम बुम होइन र?
बुमराह मात्रै बन्नु हो, it's not.
Clear हुनुहुन्छ यहाँ? क्लियर हुनुहुन्छ?
Yes, thank you sir.
अघि बढौँ है, ठिक छ। अब हामी वाल्मीकितर्फ अगाडि बढ्छौँ। सेट 5 बाहेक अरू कुन रोज्नुहुन्छ एउटा?
Set number 4.
Set number 4 वाल्मीकिको लागि सेट नम्बर 4 मा रहेका क्वेसन्स र समय यहाँबाट सुरु भयो। What does SR stands for in NPL? SR.
Sudurpashchim Royals.
Who is the current youth and sports minister of Nepal?
Pass.
Which team won the first ever test match?
Australia.
Which cricketer was nicknamed the Don?
Sir Donald Bradman.
How many matches did Nepal play in the T20 World Cup 2024?
Netherlands. 3.
मैले फोरमा अलिकति कन्फ्युजन भयो मलाई, जुरीको सहयोग चाहियो मलाई। ओके, यहाँले जम्मा जम्मी चारवटा क्वेसन एन्सर गर्नुभयो, चारवटा क्वेसन एन्सर गर्नुभयो, एउटा पास गर्नुभयो। Number 1, what does SR stand for in NPL? Sudurpashchim Royals, correct answer. Who is the current youth and sports minister of Nepal? यहाँले पास गर्नुभयो। The name is Tejulal Chaudhary. Third question, which team won the first ever test match? Australia is the correct answer. Which cricketer was nicknamed the Don? Don Bradman. यहाँले सही जवाब दिनुभएको छ। How many matches did Nepal play in the T20 World Cup 2024? 3 matches. एकदमै करेक्ट एन्सर। चारवटा म्याच खेल्नुपर्ने मध्ये Nepal against Sri Lanka was suspended due to rain. पानी परेको कारणले त्यो म्याच चाहिँ क्यान्सल भएको थियो। र यसरी हेर्दाखेरि यहाँले दिनुभएको चारवटा जवाफ सही भएको छ। 6 into 4 is equal to 24 plus भएको छ ऱ्यापिड फायर राउन्डबाट। अब हामी नारायणी पब्लिकतर्फ अगाडि बढ्छौँ। Your options are 1, 2 and 3. Set 2, your question and time starts from here. What does CR stand for in NPL? CR.
Simran.
Who is the current technical analyst of Nepali senior men's cricket team?
Pass.
Which Indian bowler has taken the most test wickets?
Anil Kumble.
How many bails are there on a cricket pitch while a cricket match is running?
4.
And who is known as the master blaster in cricket?
Sachin Tendulkar.
यहाँले जम्मा जम्मी चारवटा क्वेसनलाई एन्सर गर्नुभयो, एउटा पास गर्नुभएको छ। र म क्वेसन र एन्सरतर्फ अगाडि बढ्छु। What does CR stand for in NPL? The correct answer is Chitwan Rhinos. यहाँले सही जवाब दिनुभएको छ। Who is the current technical analyst of Nepali senior men's cricket team? यहाँले पास गर्नुभएको, तर यसको जवाब Raman Shivakoti. Which Indian bowler has taken the most test wicket? Anil Kumble is the correct answer. यहाँलाई further information, 619 wickets in 132 matches and 236 innings. How many bails are there on a cricket pitch while a cricket match is running? 4 is the correct answer. Who is known as the master blaster in cricket? यहाँलाई सजिलो भएको हुनसक्छ। Sachin Tendulkar is the correct answer. And चारवटा करेक्ट एन्सरले 6 into 4 is equal to 24 plus from rapid fire round Narayan पब्लिकको लागि। र हामी अब ग्रान्ड फाइनलको अन्तिम ऱ्यापिड फायरको लागि सेट रोज्ने अवसर दिन्छौँ अर्बिट इङ्ग्लिस स्कुललाई। Your options are 1 and 3.
3।
हार्दिक शुभकामना यहाँलाई। यहाँ तयार हुनुहुन्छ?
हजुर।
तपाईँको समय र क्वेसन यहाँबाट सुरु भयो। What does JB stand for in NPL?
Janakpur Bolts.
Which team is in the first position in the ICC men's ODI rankings?
करेन्ट अपडेट अनुसार?
Australia.
Which IPL team is known as the Yellow Army?
CSK.
Which country has won the first test match? Which country has won the most test match?
Australia.
And who is known as the Mr. 360 degree?
Suryakumar Yadav.
यहाँको जवाफतर्फ अगाडि बढ्छु। यहाँले जम्मा जम्मी सबै क्वेसनलाई यहाँले एन्सर गर्नुभएको छ, पाँचवटै क्वेसनलाई एन्सर गर्नुभएको छ। म यहाँको जवाफतर्फ अगाडि बढ्छु। What does JB stand for in NPL? Janakpur Bolts यहाँले जवाफ दिनुभएको छ, is the correct answer. Which team is in the first position in the ICC men's ODI rankings? 26 फेब्रुअरीको update अनुसार यहाँले दिनुभएको जवाफ गलत भएको छ, इन्डिया हुनुपर्थ्यो। Which IPL team is known as the Yellow Army? CSK अर्थात् Chennai Super Kings is the correct answer. Which country has won the most test match? Australia is the correct answer. And the last, who is known as the Mr. 360 degree in cricket is correct answer is AB de Villiers. यहाँले गलत जवाफ दिनुभएको छ। यसरी हेर्दा यहाँले पाँचवटा क्वेसनलाई एन्सर गर्नुभएकोमा तिनवटा क्वेसन्सको सही एन्सर दिएर 6 into 3 is equal to 18, but दुईवटा रङ एन्सरले -4, the result is +14 from rapid fire round. Expert Education and Visa Services presents Expert Cricket Quiz 2025, organized by Cricket Association of Chitwan, powered by BYD, media partner Narayani Online and broadcasted by Narayani Khel Live. हामी सबै एपिसोडहरू सकेर ग्रान्ड फाइनलको विनर पनि हामीले अनाउन्स गरिसकेका छौँ। अब हामी ट्रफी ह्यान्डओभर सेरेमोनीलाई यहाँ जोड्दैछौँ। चितवनका 15वटा विभिन्न सेकेन्डरी स्कुलहरू सहभागी भएको मध्ये हामीले ग्रान्ड फाइनलमा चारवटा विभिन्न सेकेन्डरी स्कुलहरूलाई विभिन्न चारवटा पोजिसनमा अनाउन्स गरिसकेका छौँ। अब यो ट्रफी ह्यान्डओभर सेरेमोनी अगाडि बढाउने क्रममा म सबैभन्दा अगाडि क्रिकेट एसोसिएसन अफ चितवनका आदरणीय अध्यक्ष सुदीप पियाज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यसैगरी आजको कार्यक्रममा हामीसँग चिफ गेस्टको रूपमा नेपाल पत्रकार महासङ्घ चितवन शाखाका आदरणीय अध्यक्ष बसन्त पराजुलीज्यूको गरिमामय उपस्थिति छ, म अगाडि आमन्त्रण गर्दछु। त्यसैगरी ट्रफी ह्यान्डओभर सेरेमोनीमा स्पेसल गेस्टको रूपमा म अगाडि आमन्त्रण गर्दछु Expert Education and Visa Services चितवनका regional operation manager Kiran Paudel नरहरिज्यूलाई। अब ढिला नगरिकन हामी ट्रफी र प्राइज ह्यान्डओभरतर्फ अगाडि बढ्छौँ। हामीसँग अन्य विभिन्न विशिष्ट महानुभावहरू हुनुहुन्छ, म क्रमैसँग उहाँहरूलाई अगाडि आमन्त्रण गर्ने नै छु। म यतिखेर सबैभन्दा अगाडि टोकन अफ लभ ग्रहण गरिदिनु हुनका लागि यस प्रतियोगितामा फोर्थ पोजिसनमा रहन सफल अर्बिट इङ्ग्लिस स्कुलका स्टुडेन्ट साथीहरूलाई म अगाडि आमन्त्रण गर्दछु। कृपया अगाडि आइदिनु होला अर्बिट इङ्ग्लिस स्कुलका तर्फबाट। र तपाईँलाई जानकारी गराउँ, यस प्रतियोगितामा स्पोन्सरको रूपमा रहनुभएका BYD को तर्फबाट हरेक टिम अर्थात् चारवटा टिमलाई क्रमशः 1-1 हजारका दरले BYD उहाँहरूलाई टोकन मनी पनि उपलब्ध गराएको छ र अर्बिट स्कुलले पनि यो क्यास प्राइज प्राप्त गर्नुभएको छ। अर्बिट स्कुललाई टोकन अफ लभ दिनुहोला कृपया। म अगाडि आमन्त्रण गर्छु अर्बिट स्कुलका तर्फबाट आदरणीय रोशन अधिकारीज्यू टोकन अफ लभका लागि। कृपया स्कुललाई टोकन अफ लभ ल्याइदिनु होला। अर्बिट स्कुलका तर्फबाट रोशन अधिकारीज्यू हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ अर्बिट स्कुल, यहाँहरूले राम्रो खेल्नुभयो। यहाँहरू एपिसोड 1 को विनर हुनुहुन्थ्यो, निकै राम्रो खेल्दा खेल्दै फाइनल प्रतिस्पर्धामा जुन पोजिसन रहे पनि यहाँहरूले धेरै सिकेर जानुभएको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। त्यसै गरी प्रतियोगितामा सहभागी 15वटा स्कुलमध्ये थर्ड पोजिसनमा रहन सफल नारायणी इङ्ग्लिस पब्लिक स्कुलका पार्टिसिपेन्टलाई म अगाडि आमन्त्रण गर्दछु। यहाँहरूले प्राप्त गर्नुभएको छ BYD का तर्फबाट 1000 क्यास प्राइज र एक्सपर्टका तर्फबाट gift hamper, certificate of participation पनि दिनुहोला कृपया, टोकन अफ लभ पनि दिनुहोला एक्सपर्टको तर्फबाट र स्कुलको लागि टोकन अफ लभ पनि दिनुहोला एक्सपर्टको तर्फबाट। धेरै धेरै बधाई, धन्यवाद नारायणी इङ्ग्लिस पब्लिक स्कुल, यहाँहरू थर्ड पोजिसनमा रहनुभयो। स्कुलको टोकन अफ लभ यहाँहरूले अफिससम्म पुर्याउनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब हामी रनर अप र विनर ट्रफी ह्यान्डओभर गर्नुभन्दा अगाडि एउटा टोकन अफ लभ ह्यान्डओभर गर्नतर्फ अगाडि बढिरहेका छौँ। हामीले एक्सपर्ट क्रिक क्विज 2025 मा एउटा जुरी टिम बनाएका थियौँ। यहाँ म जुरी मेम्बरहरूलाई अगाडि आमन्त्रण गर्दछु। क्रिकेट एसोसिएसन अफ चितवनका सेक्रेटरी सुरज ग्यावालीज्यूलाई टोकन अफ लभ लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। के कृपया टोकन अफ लभ ल्याइदिनु होला। धेरै धन्यवाद सर, ग्यावाली सर। त्यसै गरी रहने क्रिकेट एसोसिएसन अफ चितवनका स्कुल क्रिकेट कोअर्डिनेटर विमल छेत्रीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। विमल सर यहाँ हुनुहुन्न, अहिले म फेरि उहाँलाई बोलाउनेछु। कृपया विमल सर, यहाँले जुरी टिमको नेतृत्व गर्नुभई धेरै मेहनत गर्नुभएको छ। हामी एक्सपर्टका तर्फबाट यो टोकन अफ लभ ह्यान्डओभर गर्दैछौँ। हस्, धेरै धेरै धन्यवाद। अब हामी यस प्रतियोगिताका दुई विनरहरूलाई क्यास प्राइज र ट्रफी ह्यान्डओभर गर्नतर्फ अगाडि बढिरहेका छौँ। यहाँहरूलाई जानकारी नै छ, रनर अपले नगद 10,000 प्रतियोगिता आयोजकका तर्फबाट प्राप्त गर्नुहुनेछ भने BYD का तर्फबाट प्लस 1000 पनि प्राप्त गर्नुहुनेछ। र रनर अप ट्रफी निकै आकर्षक ट्रफी यहाँले देखिरहनु भएको छ। र अब म अनाउन्स गर्नतर्फ अगाडि बढिरहेको छु। यहाँले थाहा पाइसक्नु भएको छ र डमी चेकमा पनि नाम देखिसक्नु भएको छ। निकै राम्रो खेलेर अरोमा स्कुल रनर अप बन्न सफल हुनुभएको छ। अरोमाका तर्फबाट कन्टेस्टेन्ट सहित यहाँ उपस्थित हुनुभएका अरोमा स्कुलका आदरणीय प्रिन्सिपल शेरबहादुर छेत्रीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। यहाँले 10,000 रनर अप प्राइज प्लस BYD का तर्फबाट 1000 प्राप्त गर्नुभएको छ। इन टोटल 11,000। कृपया स्कुललाई टोकन अफ लभ पनि दिनुहोला। स्कुललाई टोकन अफ लभ दिनुहोला, त्यसपछि हामी ट्रफी ह्यान्डओभर गर्छौँ। बाट सर दिपेन्द्र अर्याल पनि हामीलाई जोइन गरिरहनु भएको छ। BYD का तर्फबाट cash 1000 and runner up prize cash 10,000। अब हामी ह्यान्डओभर गर्छौँ रनर अप ट्रफी। धेरै धेरै बधाई छ अरोमा स्कुल। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Sherbahadur sir केही भन्न चाहनुहुन्छ? ठिक छ, हार्दिक धन्यवाद यहाँलाई उपस्थितिका लागि र यहाँको स्कुल रनर अप बनेकोमा हार्दिक बधाई। अब हामी विनिङ प्राइज ह्यान्डओभर गर्नतर्फ अगाडि बढिरहेका छौँ। यहाँहरूलाई जानकारी नै छ, विनिङ प्राइज क्यास 20,000 प्लस BYD का तर्फबाट 1,000 इन टोटल 21,000 र आकर्षक ट्रफी त यहाँहरूले देखि नै रहनु भएको छ। म अब अगाडि आमन्त्रण गर्दछु यस प्रतियोगिताको विनर वाल्मीकि शिक्षा सदनका तर्फबाट पार्टिसिपेन्टसँगै हामीसँग हुनुहुन्छ वाल्मीकि शिक्षा सदनका आदरणीय भाइस प्रिन्सिपल प्रकाश सुवेदी सर, कृपया अगाडि आइदिनु होला। बधाई छ वाल्मीकि। वाल्मीकि शिक्षा सदन क्विजमा निकै राम्रो पोजिसन उहाँहरूले प्राप्त गर्दै आउनुभएको छ। एक्सपर्ट क्विज च्याम्पियनमा पनि उहाँहरू विनर लिस्टमै हुनुहुन्थ्यो। क्यास प्राइज 20,000 प्लस BYD का तर्फबाट 1,000। BYD यस प्रतियोगिताको एउटा प्रायोजक हो। डमी चेक पनि सँगै गर्नुहोला। Cash 20,000 plus 1,000 in total 21,000 वाल्मीकिले जित्नु भएको छ। एक्सपर्ट क्रिक क्विज 2025 को विनर वाल्मीकि शिक्षा सदन। र यो हिस्ट्री हो, क्रिक क्विज पहिलोचोटि आयोजना गरेको र पहिलो विजेता सधैँ सम्झनामा रहिरहनेछ वाल्मीकि शिक्षा सदन। एक्सपर्ट क्रिक क्विजको पहिलो विजेताको भन्दाखेरिमा वाल्मीकि शिक्षा सदन। र म आग्रह गर्छु दुईजना कन्टेस्टेन्ट आफ्नो प्राइजको साथमा अहिले फोटो सेसन गर्नुहुनेछ र रनर अपलाई पनि म उही आग्रह गर्दछु। धेरै धेरै बधाई छ। एउटा फोटो सेसन हामी कृपया दुईजना कन्टेस्टेन्टलाई मात्रै छोडिदिनु होला, अलिकति पर। हस्, धन्यवाद वाल्मीकिलाई। म एकचोटि रनर अपलाई फेरि अगाडि आमन्त्रण गर्छु एउटा फोटोको लागि, कन्टेस्टेन्टको फोटो। अन्त्यमा क्रिकेट एसोसिएसन अफ चितवनका आदरणीय अध्यक्ष सुदीप पियाको भोट अफ thanks प्रस्तुत गरेसँगै हामी यो कार्यक्रमलाई समापन गर्नेछौँ। कृपया एउटा माइक तयार गरिदिनु होला। कृपया एउटा फोटोमा शेरबहादुर सरलाई पनि जोइन गर्न म अनुरोध गर्छु। हस्, thank you very much. र अब हामी एक्सपर्ट क्रिक क्विज 2025 को निकै अन्ततिर आइसकेका छौँ। हामीले विनिङ ट्रफी पनि ह्यान्डओभर गरिसकेका छौँ, विनिङ प्राइज पनि हामीले ह्यान्डओभर गरिसकेका छौँ। अब यो प्रतियोगिताको समापन गर्नतर्फ अगाडि हामी बढ्छौँ। Expert Cric Quiz Expert Education and Visa Services चितवनले present गरेको प्रतियोगिता हो र organized by Cricket Association of Chitwan CAC powered by BYD।
Media partner Narayani online and broadcasting partner Narayani Khel live. यो कार्यक्रम तपाईँ नारायणी खेल लाइभ, नारायणी अनलाइनका युट्युब च्यानल र अरू विभिन्न प्लेटफर्महरूबाट तपाईँ हेरिरहनु भएको छ। हामी यो प्रतियोगितालाई समापन गर्नतर्फ अगाडि बढिरहेका छौँ। एक्सपर्ट क्रिक क्विज सिजन 1 आज समापन भए पनि आगामी दिनमा हामी अरू सिजनहरू अझै परिमार्जित र अझै व्यवस्थित रूपमा पक्कै प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा हुनु अघि म यो माइक्रोफोन ह्यान्डओभर गर्दछु क्रिकेट एसोसिएसन अफ चितवनका आदरणीय अध्यक्ष सुदीप पियालाई।
Good afternoon everyone. यो हाम्रो फर्स्ट टेक कस्तो हुन्छ भनेर we are even not sure कस्तो होला। यो क्रिकेट त सधैँ मैदानमा खेलाइरहेको थियो हामीले। Taking cricket to all dimension, that's what we want to do. मैले हिजो पनि भनेको थिएँ, टेक्निकल ट्रेनिङ पनि स्टार्ट गरिसकेको छ चितवनले। We are producing our own technical teams. अब यो क्रिकेट एडिक्सनलाई कसरी प्रस्पर गर्ने, हाम्रो रोलै यो गुड एडिक्सनलाई we have to take it to every inch and corner of this district. So we came to expert Dilli सरसँग हाम्रो कुरा भयो। यहाँ quiz master, famous quiz master हुनुहुन्छ। यो कन्सेप्ट पनि एकदम कोलाइड भयो, यो handsome collaboration. No words to thanks expert. पहिला पनि हाम्रो कोलाबोरेसनमा one of the iconic game भएको थियो भरतपुर मेयर्स कप, अनि यो second collaboration every time it has turn so good. Thank you very much Dilli sir, expert team, Kiran sir, Raju sir, everyone, thank you very much. Chitwan जिल्ला क्रिकेट एसोसिएसनले यो ट्राई गरेपछि what we discuss is this is such a good thing होइन। क्रिकेट सङ्घहरूले कसैले नगरेको इभेन्ट हामीले गरेर रहेछौँ, त्यो मलाई चाहिँ थाहा थिएन, that I even didn't know. तर आज मैले अलिकता यताउति बुझेपछि नेपाल क्रिकेट सोसाइटीमा this is I think the first association who has take this initiation र यसको रिजल्ट यस्तो राम्रो, overwhelming happiness inside us, our association. So we'd like to take this to a level next. अर्कोचोटि क्रिकेटिङ जिल्लाहरूलाई हामी स्कुल गरेपछि यहाँको विनरलाई लगेर we want to invite all, अब कतिवटा फर्मेटमा कतिवटा हुन्छ त्यो हामी उहाँहरूलाई इन्भाइट गरेर यसलाई एउटा नेसनल इभेन्ट गर्न चाहन्छौँ र यो definitely this is gonna be in our yearly calendar. Thank you, thanks students, thanks jury, thanks quiz master sir. दुई दिन यति रमाइलो भयो। Thank you very much. यो एपिसोड नेक्स्ट इयर त्योभन्दा अझै चाँडै गयो भने will come with a very good quiz again. Thank you very much.
Expert Education and Visa Services Chitwan presents Expert Cric Quiz 2025, where knowledge hits a six. Organized by Cricket Association of Chitwan CAC, powered by BYD. Media partner NarayaniOnline.com, broadcasting partner Narayani Khel Live.